भण्डारीहरूको हेर्न आइएको छ होइन, मूर्तिढुङ्गाबाट आएर कार्यक्रम चलाइदिनु भएको छ।
हजुर हजुर हजुर
यहाँ हामी एउटामै छ।
हजुर। मासु त मजाले पाक्ने भएछ नि होइन दाइ? मासु चाहिँ एकदम मजाले पाक्नुपर्छ है।
नमस्ते, म निर्मल भण्डारी। हाम्रो यो रौँऔसी भण्डारीको कौशिका गोत्रको चाहिँ आज हाम्रो दिवाली कुल पूजा आज भएकोले गर्दाखेरि तपाईँहरू सबैजना आउनुभयो।
अलिक दह्रो।
हामीले कुल पूजामा हामीले फुलेकमा चाहिँ गर्नुभएको पहिलो दिवाली हामीले पहिले मूर्ति ढुङ्गा गरेको थियो, गर्न चाहिँ गरेका थियौँ हामीले कति 7-8वटा दिवाली मूर्ति ढुङ्गा गऱ्यौँ।
यो तपाईँहरूको पहिलो देवाली हो? मूर्ति ढुङ्गामा नि गर्नुभएको थियो जहाँ गर्न चाहिँ?
र मूर्ति ढुङ्गा गरे पछाडि कुल माने पछाडि चाहिँ हाम्रोमा चाहिँ हाम्रै भतिजीलाई त्यो कुल उत्रेकाले गर्दाखेरि चाहिँ हामीले फुलेकमै चाहिँ हामी जम्मा यहाँ 11 घर दाजुभाइ भयौँ।
हजुर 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 हजुर
हामी यहाँ 7 घर थियौँ र हाम्रा भएका हाम्रा काकाहरू दाजुहरू गरी 4 घर गरी हामी 11 घर दाजुभाइले चाहिँ र त्यसमा साथसाथै मूर्ति ढुङ्गाका दाजुभाइले नि आएर हामीलाई सहयोग सपोर्ट र गाउँघरको इष्टमित्र छरछिमेक नातागोता सबैले आएर हामीलाई हैमा हैँसे दिनुभयो।
हजुर गर्नुभएको छ।
र त्यसैले गर्दाखेरि हामी यो कुल पूजामा मान्दै आउँदाखेरि साह्रै राम्रो लाभदायक र कुल पूजा हुने रहेछ भन्ने कुरो हामीले विश्वास त मानेका छौँ।
अनि कतिको शक्ति पाए जस्तो महसुस भएको छ अहिले तपाईँलाई?
शक्ति एकदम शक्ति, कुलको एकदम शक्ति, दैविक शक्ति नै हुँदो रहेछ कुलमा चाहिँ।
दैविक शक्ति नै हुँदो रहेछ नि होइन?
कुल चाहिँ मान्नुपर्छ भन्ने चाहिँ हाम्रो भइरहेछ।
घर छेउमा तपाईँहरूले बनाउनु भएछ, यो घर छेउमा चाहिँ जग्गा चाहिँ कसरी छान्नुभयो तपाईँहरूले?
यस्तो यो घर छेउमा छान्ने कुरोमा चाहिँ के भने मौसमको चुनौतीले गर्दाखेरि पनि अलि हामी अलिकति पर अलि टाढा जान सक्यौँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब त्यो नजिकै गरौँ न त यसमा भनेर यो ठाउँमा चाहिँ हामी 3 दिवाली पछाडि मात्रै अर्को ठाउँमा हाम्रो फेर्ने शर्त र बाचा बन्धनमा चाहिँ हामी गरेका छौँ।
हजुर। ए अब 3 वर्ष पछाडि मात्रै गर्नुहुन्छ होइन त?
अब हाम्रो 3 वर्ष पछाडि मात्रै हुन्छ।
अनि के साथीभाइहरू के कति खुसी छन् यहाँ हेर्न, दर्शालुकहरू के कति खुसी छन्?
हो नि। यसो अब हेर्दाखेरि साथीभाइ इष्टमित्रहरू नातागोता जे यसो फुलेकमा नि भण्डारीले कुल पूजा गरे भन्ने रमाइलो खुसियाली नै देखाएका छौँ हामीले चाहिँ।
कतिवटा बोका काट्नुभयो आज?
बोका त जम्मा हामीले 13वटा त काट्यौँ, 11 घर थियौँ, दुईवटा बढ
13वटा बोका काट्नुभयो होइन? दुईवटा बढुवा काट्नुभयो भनेपछि 13वटा काट्नुभयो।
13वटा।
अझै बढ्दै बढ्दै जान्छ होला नि यो सङ्ख्या अब?
अब यो अहिले पहिलो दिवाली यहाँ भएकाले गर्दाखेरि हो, अब अर्को दिवालीसम्म चाहिँ दाजुभाइ बढ्नुहुन्छ भन्ने कुरा हामीलाई चाहिँ पूर्ण विश्वास राखेको।
हजुर हजुर हजुर। अनि इष्टमित्र कतिको आयो तपाईँहरूका?
आउनुभएको छ, आइराख्नु भएको छ, कोही आउँदै
आइराख्नु भएको छ इष्टमित्र है? सबै आउनु हुँदो रहेछ नि यो दिवालीमा त होइन?
सबै आउन मिल्छ नि,
सबै आउन मिल्दो रहेछ। अनि आइसक्नु भयो। अनि के खर्च चाहिँ के कति लाग्छ होला यो तपाईँहरूको, के कति जान्छ होला?
आइसक्नु भएको छ। आउँछ। हाम्रो खर्च लगभग हामी 11 घरले चाहिँ अब सुरुदेखि उ गर्दाखेरि त्यो लगभग 2.5 लाख जस्तो चाहिँ हाम्रो पुग्यो।
हजुर। प्रसादको व्यवस्था पनि गर्नुभएको रहेछ, यसमा के कति खर्च आएको छ?
एकदम एकदम खर्च त प्रसादको अब लगभग 80देखि 70देखि 80 हजारको चाहिँ खर्चको प्रसादको छ।
र अन्तिममा चाहिँ यो भिडियो हेर्ने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यो के भन्न चाहन्छु भने यो भिडियो हेर्ने दर्शकलाई चाहिँ भने कुल पूजा गरेर कहिले पनि हामी गरिब होइँदैन, कुल पूजा गर्नुपर्छ। कुल पितृ भनेको हाम्रो सबभन्दा हाम्रो हिन्दूको चाहिँ सबभन्दा ठुलो त्यो धर्म भएकोले गर्दाखेरि त्यसले गर्दाखेरि हामीले चाहिँ कुल पूजा चाहिँ गर्नुपर्छ भन्ने सबै हाम्रो दर्शक नातागोता इष्टमित्र कुल कुटुम्ब सबैलाई चाहिँ कुल चाहिँ मान्नुपर्छ है भन्ने चाहिँ म पुनः भन्दछु।
अलिक डह्रो डह्रो। पहिलोचोटि चाहिँ आफ्नै घर छेउमा दिवाली गर्दाखेरि कस्तो महसुस भयो तपाईँलाई चाहिँ?
अति खुसी, अति प्रसन्न।
हजुर,
र पहिलोचोटि हामीले यहाँ कुल पूजा गर्दाखेरि सबै हाम्रो त्यो नातागोता इष्टमित्र सबै खुसियाली साथ र फुलेकमा पनि भण्डारीहरूले कुल पूजा गरे भन्ने चाहिँ यो एउटा रेकर्डै रह्यो।
रेकर्ड रह्यो होइन त? ल रेकर्ड रह्यो। ल धन्यवाद तपाईँलाई पनि धन्यवाद।
ल ल ल धन्यवाद भाइ, ल धन्यवाद।
ल होस् तपाईँहरूको होइन। आज जङ्गल चाहिँ पछाडि साह्रै राम्रो फुलेको छ है।
जङ्गल एकदम राम्रो छ नि त, हरियाली छ।
हरियो वन नेपालको धन भनेको यही हो नि त सर?
यही हो नि त,
यही हो, हरियो वन नेपालको धन भनेको यही हो। तपाईँहरूको देवाली हो आज।
यही हो।
शुभकामना छ भण्डारीलाई होइन?
धन्यवाद भाइ तिमीलाई ल।
ल भण्डारीको देवाली है साथी।
के के हुन्छ नि यसलाई चाहिँ?
आवश्यक चाहिँ के अरे कुलले चाहिँ रुचाउनु पर्यो, कुल आउनु पर्यो, धामी अनिवार्य हुनु पर्यो।
धामी अनिवार्य आउनु पर्यो। त्यत्तिकै बोको छ भनेर धामी उफ्रिन्छु भन्दैमा मण्डप बारेर हुनेवाला केही छैन।
बोकेर हुँदैन, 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 धामी आउनुपर्छ।
त्यो शक्ति चाहिँ दिन्छन् होइन त मण्डपमा छिरेर त्यो अक्षता खेलाएपछि।
पुर्ख्यौली ल्याउनु पर्यो पुरा।
हजुर।
अघि अब जिजु बाजे कहाँबाट आएको के गरे
अनि यहाँ त त्यो मण्डपमा भित्रिँदाखेरि नि त मण्डपमा भित्र छिर्ने बित्तिकै त्यो हुन्छ कि त्यो चाहिँ त्यो छिर्ने बित्तिकै त्यो भइहाल्छ अटोमेटिक।
यसको दैविक शक्ति, कुल शक्ति
हो त।
भनेपछि दाजुभाइ खाललाई चाहिँ सबैलाई आउँछ त?
दाजुभाइले जान्नु पर्यो क्या
होइन, आस्थाको केन्द्र।
भगवान केलाउन जान्नु पर्यो, फलाक्न जान्न पर्यो होइन त?
पर्यो। पुर्ख्यौली केलाउनु भगवान् होइन, पुर्ख्यौली केलाउनु जानु पर्यो।
ओइ लैजा अरे, यसरी बोकाहरू लगिरहेछन् भित्र। अनि यस्तो छ यता माथि चाहिँ
यहाँ दुई एक मेरो चाहिँ अब लालीगुराँस वार्ड नम्बर 4 नन्दबहादुर पौडेल,
अलिक सिधा सिधा बस, सिधा बस्दिनु न। हजुर हजुर हजुर
फुलेकै हो घर। म मेरो यहाँ मेरो दिदीहरूको घर हो यहाँ,
हाम्रो भाइ कान्छ क्या।
हजुर भण्डारी।
भान्जा भान्जी भण्डारी हुन्, म पौडेल हो। म यहाँ चाहिँ दिवाली हेर्नलाई आएको, हिजो नि आएँ, आज पनि आउँछु।
ल ल ल हजुर।
यी होइन नारायण त खुलाका होला नि त।
अनि यो पहिलोचोटि द्याउली गर्दाखेरि कतिको उत्सुकता हुन्छ?
उत्सुकता सबै रमाइलो छ, सबै गाउँभरिका आइरहन्, हौसिला हुँदो रहेछ, हौसिला छ सबैलाई, मान्छन्,
हजुर हजुर। होइन तपाईँहरू पनि द्याउली मान्नुहुन्छ नि, पहिलोचोटि मान्दाको त्यो इतिहास छेड चाहिँ कस्तो हुन्छ होला?
राम्रै हुन्छ। हाम्रो अब करिब करिब 120-25 घर हुन्छन् होइन, यहाँ थोरै जनसमुदाय भएको भए पनि मान्छे बहुत छन्,
हजुर हजुर हजुर। जस मान्छे टन्नै छन् होइन त हजुरबा?
टन्नै छन्, 100-150 मान्छे, 200 झन्डै 200 लगभग 200 जना मान्छे छन् होला।
200 जना मान्छे छन् त यहाँ। ल अनि अरू के भन्न चाहनुहुन्छ? यो द्याउली चाहिँ हरेकले गर्नुपर्छ कि के हो यो?
भन्न हरेकले भन्दा नि अहिले सबैले गर्न थाले दिवाली होइन।
हजुर हजुर।
अब यहाँ हाम्रो गाउँमा एउटा कट्टोलहरूले गरेका छैनन्, सुतर कार्की गौतम
अब बिस्तारै बिस्तारै सबैले गर्दै ल्याउँछन् त।
गर्दैछन्। अलि धनकुटामा जिल्ला सिद्धुवामा घिमिरेहरूले अहिले पक्का चर्चामा चाहिँ गर्दैछन्। अहिले हिजो गरे
ल हामी तलदेखि माथि, माथिदेखि तलसम्म, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म आज मान्छे नै मान्छे छौँ हामी। लालीगुराँस नगरपालिका वार्ड नम्बर 4 फुलेक 6 नम्बरमा छौँ। अहिले 6 नम्बरमा छौँ होइन त भिनाजु हामी।
होइन अनि 6 नम्बरमा
अनि यो पहिलोचोटि द्याउली गर्दा के उत्सुकता हुन्छ? तपाईँहरू त द्याउली मान्ने मान्छे होइन,
आफ्नो हो। अब त्यो उत्सुक मान्नेले मान्छन्, हामी अब के मान्नु र उत्सुक होइन।
आफ्नो हुन्छ। यो चाडपर्व हो कि धार्मिक पर्व हो? यो
चाडपर्व त भन्नै मिलेन नि
भन्नै मिल्दैन,
धार्मिक पर्व हो यो।
यसलाई।
धार्मिक पर्व हो।
यो हाम्रो हिन्दूहरूको चाहिँ नि सबैभन्दा ठुलो कार्य हो।
हजुर, ठुलो कार्य। ल ल पछाडि बोका काट्ने कार्यक्रम भइरहेछ। हजुर,
अष्टपूजा
कटलहरूको नि हुन्छ नि होइन? कटलहरूको चाहिँ हुन्छ कि हुँदैन द्याउली?
कटहरको दिवाली हुन्छ, ढिलो छिटो मात्रै हो। हामी पनि कुलको लागि अति चाहना गरेका कोसिस गरिरहेका छौँ।
हजुर, अहिले कोसिस गरिरहनु भएको छ नि तपाईँहरूले होइन?
कुलले पत्याएको खण्डमा, कुल आएको खण्डमा, हाम्रो उसमा कुलले धामी उत्रेको खण्डमा हामी तुरन्त दिवाली गर्नलाई एकदम उत्सुक छौँ,
एक नम्बरमा छ, तर म नजाने म सरकारी।
तयार छौँ, उत्सुकता हुन्छ है सुरुमा।
तयार छौँ।
यसले चाहिँ के कति ठुलो चाहिँ प्रभाव पर्छ होला, यसले चाहिँ कसरी सहयोग गर्छ यो धर्मले चाहिँ?
यो त एउटा क्षेत्रीय वंशको अथवा क्षेत्रीय गोत्रहरूको सबभन्दा ठुलो धर्म नै मष्ट पूजा हो। त्यो मष्ट पूजालाई सबैले फलो गर्नुपर्छ। त्यसले मष्ट पूजा भनेको कुलदेवता हो। कुलदेवताले सबै आफ्नो बन्धुहरूको रक्षा गर्छ, त्यसलाई संरक्षण गर्छ। त्यसको आशाले मान्छेहरू धेरै आश्रित हुन्छन्। त्यसले गर्दा धेरै मान्छेहरू कुलपूजा गर्नलाई उत्सुक हुन्छन्। त्यसैले हामी पनि त्यसको पछि लागेका छौँ।
सबैले यसको फलो गर्नुपर्छ, ढिलो चाँडो हो सबैले।
सबैले फलो गर्नुपर्छ यसलाई। यसलाई कसैले हेलचेक्रे र यसलाई
धर्म अनि आफ्नो दाजुभाइको चाहिँ अन्तिम विकास भनेको नि यही नै होला हौ।
सबैभन्दा अन्तिम विकास र अन्तिम सङ्गठन पनि, आस्थाको केन्द्र पनि, धार्मिक परम्परा पनि र यसको दैविक शक्ति पनि र कुल देवताको शक्ति पनि सबै यसमा समावेशित भएको हुनाले यसलाई हामीले मान्नुपर्छ।
सङ्गठन भनौँ न, एउटा सङ्गठन आधार। ल।
हजुरबा, तपाईँलाई चाहिँ हाम्रो फुलेकमा स्वागत छ। तपाईँहरूको त आज ठुलो पर्व रहेछ, यो पर्वको बारेमा भनिदिनु त हजुरबा।
पर्वमा रमाइलो छ नि।
हजुर, यो कस्तो खालको पर्व हो?
यो अब कस्तो भन्नु, कुलको पर्व हो।
कुलको पर्व बढाइ तडाइका साथ गरिन्छ होइन त? यो पहिले कहाँ मनाउनुहुन्थ्यो, के त गर्नुहुन्थ्यो तपाईँहरू?
पहिले मूर्ति ढुङ्गामा।
मूर्ति ढुङ्गामा? अस्ति गरे नि मूर्ति ढुङ्गामा भण्डारीले, हो तिनीहरूसँग गर्ने हो तपाईँहरू?
अस्ति मूर्ति ढुङ्गामा गऱ्यौँ यहाँ। उहाँ गएर गर्ने हो। अहिले यहाँ निक्लिएपछि यहाँ साँखा।
त्यहाँ कति घर हुनुहुन्थ्यो अनि अहिले यहाँ कति घर हुनुभयो?
उहाँ त कति 150 थियो,
150। यहाँनिर
यहाँ त कति घर भयो नि, 11 घर होला,
11 घरका कतिवटा बोका छन् ठ्याक्कै भनिदिन सक्नुहुन्छ?
15वटा
15वटा बोका छन् जम्मा।
जम्मा।
ल, 15वटा बोकामा अब कतिवटा बोका बाँकी छन् त? ल हेर्नुहोस् यहाँ भण्डारीको नाटक। के भन्नुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ देवालीको बारेमा?
के भन्छु आज भण्डारी
इष्टमित्र कसलाई बोलाउनु भयो त तपाईँले देवाली?
सबैलाई बोलाएको छु नि, आउने जति सबैजना, माइती मामाले सबै गाउँघर छिमेक सबै
सबैलाई, माइतीलाई नि बोलाउनु भयो। अनि को को आए अहिलेसम्म, को को आए त अनि?
सबै आउँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, कोही आइसक्नु भयो।
बिस्तारै आउँदै आउन चाहिँ आउनुहुन्छ होइन त? ल बिस्तारै उहाँ पाहुनाहरू नि आउनुहुन्छ, बोका लडिरहेछन्। यता तल साथीहरू बोका लडिरहेछन्। अनि यता मण्डपको त के देखाउँ,
बोका छोटा नै कता बाना छन्।
सबैजना आउनुभयो, सबैजनाले राम्रो हेरेर प्रसाद खाएर जाने,
प्रसाद हेरेर के भनिदिनुहुन्छ अरू यहाँ दर्शकलाई चाहिँ?
अरू सबैजनाले प्रसाद खाएर जानुहुन्छ भन्ने अनुरोध गर्दछु।
प्रसादमा के बनाउनु भएको छ तपाईँहरूले?
प्रसादमा मासु
मासु चिउरा। ल मासु चिउरा खाएर जानु होला। हजुर,
अब सबैको खुवाउने त्यस्ता चिज मासु चिउरा भुजा
मासु चिउरा भुजिया खान पाउँछन् होइन त?
अब त्यस्तै भयो। अब हाम्रो पहिलोपल्टको नयाँ पनि हो, तर अब अहिलेको नयाँ अब कति गल्ती गरियो, कति
नयाँ हो। ल ल ल धन्यवाद। मासु त मजाले पाक्ने भएछ नि होइन दाइ? मासु चाहिँ एकदम मजाले पाक्नुपर्छ,
बिहानदेखि पकाएको नि त भाइ, बिहानदेखि एकदम
थोरै भएर केही गर्दैन होइन, मासु चाहिँ एकदमै राम्ररी पाक्नुपर्छ।
फाल्ने तरिकाले बनाउने हो क्या भाइ यो।
हो, यसमा के के स्वाद हालियो त यसमा?
यसमा त केही हाल्दैन भाइ, सबै लोकल यसो मसला हालियो अनि यसो लसुन ससुन हालिदिएको छ, त्यसको साथ
यो चाहिँ चिउरासँग खाने हो कि के हो दाइ?
यो चिउरा भुजा छ भाइ यसलाई।
हो। ल यस्तो छ हाम्रो, उता पनि बनिरहेछ, यता पनि बनिरहेछ। ल ठिक, हेर्नुहोस् कालो बोको, कालो र सेतो बोको हुँदो रहेछ। सुशील दाई आजको भान्से हो।
अँ भाइ म हो त अनि
के कस्तो बन्दैछ हौ यहाँ? के
एकदम भाइ खसीको मासु हो।
कति परिमाणमा बन्दैछ त यहाँ? के कति परिमाणमा बन्यो?
ए भाइ यहाँ धेर छैन, त्यही 70 केजी मात्रै हो यो।
70 किलो कतिजनालाई पुग्छ यसले?
यो भाइ हाम्रो 250 देखि 300 जनालाई चाहिँ खुवाउने टार्गेट छ।
300 जनालाई खुवाउने टार्गेट ल सक्सेस हुन्छ तपाईँहरूको टार्गेट। ल
किन अहिले फोटा त अस्ति पारीका
चाहिँ कस्तो बनाएछ नि त दिवालीमा?
एक नम्बर गुड यस्तो हो।
हो, मिठो छ?
आमा यहाँ योभन्दा मिठो बनाउन
ल साह्रै मिठो पकाउनु भएको छ, एक नम्बर भन्ने कुरो आयो। यहाँ यसरी प्रसाद बसेर खाइराख्नु भएको छ। यहाँ कस्तो छ प्रसाद, कस्तो छ?
हो लु राम्ररी खाइयो त। आमामा माल छ बाबु, यो यस्तो स्पेसल एकदम ठिक भयो त।
हो? ए मैले खान हुँदैन कि? अनि ए प्रसाद त यसरी खाँदो रहेछ नि त भाइले त। ल
भाइ हामी कमका कम जाँदैछ।
ल अनि यसरी प्रसाद खाएर हुन्छ?
खोइ त मासु छैन त अनि। ल मासु जति छ साथीहरू, मासु मागी मागी खानु होला। जति छ मासु यहाँ, मासु नै मासु छ। मासु ल्याइदिउँ?
ल
मासु ल।
ल्याउनु पर्यो अलिअलि।
प्रसाद कस्तो छ सोल्टी लु भनौँ त?
प्रसाद एकदम बेस्ट छ यो सुशील दाईको पकाइ हो होइन त?
यो पहिलोचोटिको हो नि त, सुशीलको नि हो यो, पहिलो दिवाली भएर पनि होला नि त होइन, मिठो भएको। अनि ल यसरी ल हेर्नुहोस् त ल।
यो खसीको चाहिँ खान्छ, यो तलको चाहिँ खाँदैन नि, अर्काले चलाएको।
हो रहेछ। कस्तो छ झोल, कस्तो छ?
साह्रै मिठो।
प्रसाद त नि साह्रै मिठो बनायो अरे भन्ने कुरो गर्छन् त हो।
धेरै राम्रो। तातो रहेछ, तातो तातो तातो।
तातो छ
अघि खाइयो एक थाल त।
हो होइन?
सट्टै पिसक्यो।
सुशील दाईले चाहिँ आज प्रसाद साह्रै राम्रो बनाउनु भएको छ अरे भन्ने कुरा।
सुशील भाइ त हाम्रो त अब एउटा
कालीगढ, कालीगढ।
खानपिनमा त साह्रो राम्रो मान्छे नि हौ।
ल ल, सुशील दाईले राम्रो बनाउनु भयो अरे भन्ने कुरो सुनेको।
खाइन खाइन अलिअलि, अब खाइन् न भन्नु हुँदैन क्या, पुरै खाएको।
आज थाल बाँड्ने हो? कति मान्छेलाई थाल बाँडियो आज?
100 जना जतिलाई।
म गनेर आउँछु है त, हो कि होइन? ल ल, म गनेर आउँछु। ल प्रसाद वितरण भइसकेको छ साथीहरू। ल हामी अन्तिम छेडमा छौँ है। हामी अन्तिम छेडमा चाहिँ यसरी डिलामा बसेर प्रसाद खाइराख्नु भएको छ। मिना केही भन्नु छ? केही भन्नु छ? भन्दिनँ। ल कस्तो छ यो आजको भोजन, कस्तो लाग्यो तपाईँहरूलाई? हजुर, मासु पाकेको छैन? हजुर। ल ठिक छ नि होइन काका?
आमा आनन्द नि।
प्रसाद साह्रै मिठो छ अरे भन्ने कुरा आयो नि त हो। कस्तो छ प्रसाद?
मिठो छ बाबु, अन्त डबल
प्रसाद कस्तो लाग्यो तपाईँहरूलाई?
मिठो लाग्यो नि है।
ल यो पहिलोचोटिको दिवाली कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम
खुसी हुनुहुन्छ नि तपाईँहरू? ल ल, उहाँहरू धेरै खुसी हुनुहुन्छ उहाँहरू।
खुसी छौँ, खुसी एकदम।
तपाईँहरूले प्रसाद खान नि पाउनुभयो, हेर्न नि पाउनुभयो नि त।
हेऱ्यौँ है भाइ, हेऱ्यौँ।
भाग्यले जुराएको हो यो। यहाँनिर मण्डप छ यहाँनिर, ल हेर्नुहोस् है। चारतिर मान्छे नै मान्छे छन्। त्यो त माथि रोडदेखि हेर्नुहोस् त मान्छे कति छन्। छेउछाउ मान्छे। ए यहाँबाट राम्रो आउँदो रहेछ। हेर त मिलन सर,
खिचिदिनुहुन्छ होला भनेको त। म त एउटा माला गाँस्ने गरे पनि के गरेर म फोटो भिडियो बनाउँछु भन्ने नि, बरु इच्चाको त हाँस्थेँ नि त।
दिवाली खान आउनुभयो नि तपाईँहरू?
हजुर, हामी दिवाली भण्डारी।
कसको दिवाली खान आउनुभएको तपाईँहरू? भण्डारीको दिवाली खान। कसका? साख्य मामली।
भनेपछि आज रमित हेर्नुहुन्छ तपाईँहरू? दिदीको घर हो, रमित छ होइन त? ल यस्तो रमाइलो छ। आज यो पारीको जङ्गल चाहिँ साह्रै राम्रो देखिएको छ हौ, हेर्नुहोस् त, हरियाली जङ्गल देखिन्छ हाम्रो मार्गको जङ्गल, भोटे खर्क सामुदायिक वन हेर्नुहोस् त।